यो चाहिँ धरान 15 को 17 धुर माटो हो। तपाईले हेर्दा यति राम्रो छ। बाहिर हेर्नुस्, बाहिरको लुक पनि यति छ, लगभग 40 फिटको छ, बाटो पनि 20 फिटको छ। वरिपरि बस्तीहरू पनि एकदम बाक्लो छ। तपाईले यो ठाउँमा आएर लिन सक्नुहुन्छ। बाहिर बोट बिरुवा पनि धेरै रोप्नु भएको छ उहाँहरूले, आँपदेखि लिएर अभोकाडो सबैको बोट बिरुवा छ। तपाईलाई फलफुलको केही टेन्सन गर्नु, बाटो पनि यति राम्रो छ, रोड बन्दैछ। भित्र तपाईलाई लगेर जाँदैछु। भित्र लगभग दुईटा घडेरी तपाईले बनाउन सक्नुहुन्छ। यस्तो मजा छ। लम्बाइ लगभग 60 फिट होला, चौडाइ 40 फिट होला। यो चाहिँ हाम्रो ससुरा बस्नुभएको थियो। यो चाहिँ सानो क्वार्टर बनाउनु भयो, तर माथि घर भएको।
यो चाहिँ हाम्रो ससुराको घर हो हैन। यो चाहिँ लगभग यहाँ 15 धुर जति माटो छ धरानमा। यो चाहिँ आँपको बोट हो, यो चाहिँ भोगटे हो। भोगटे पनि फुलहरू चाहिँ लागिरहेको रहेछ मजाले। एउटा चाहिँ त्यत्रो त्यो भोगटे भइरहेको छ। आँपहरू पनि मजाले फुल लागिरहेछ है गाइस। आँपहरूको नि फुलहरू चाहिँ राम्रै लागेको छ। उ त्यो फुलहरू टन्नै लागिरहेछ नि। इच्छुकहरूले लिनु विचार छ भने धरान हो, यो चाहिँ 15 हो। यहाँ तपाईँले लिनु सक्नुहुन्छ। यहाँ चाहिँ आँपको बोटहरू सब्जीहरू गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हर चिजको बोट बिरुवाहरू छ, तपाईँलाई खाली पनि छ। यहाँ तपाईँले आएर यो जग्गा लिन सक्नुहुन्छ। आँपको यो चाहिँ काब्रा के भन्छ होइन, यसको बोट हो। यो चाहिँ अबोकाडोको बोट हो। यो चाहिँ
आमा खान्छ कस्तो मिठो एउटा
अबोकाडो आँप। यो चाहिँ पुरा घर बनाउनु लायकको छ। तपाईँलाई जग्गा लिनु मन छ भने सम्पर्क गरेर धरान 15 मा आएर लिन सक्नुहुन्छ। एकदम सस्तो प्राइसमा दिँदैछौँ। यो अम्बोको बोट फलेको रहेछ, एउटा खाइयो, मिठो रहेछ, अझै चिचिला चाहिँ लागिरहेछ। तपाईँले हेरिहाल्नुभयो लगभग यसको लम्बाइ चाहिँ 70 फिट जति नै होला। अगाडि मुख चाहिँ तपाईँलाई अगाडि मुख लगभग 40 फिट भन्दा माथि छ।
दुईटा घडेरी
दुईटा घडेरी चाहिँ मजाले बन्छ यो। फेरि अगाडि अब ड्रेनहरू सबै छ, सिर्फ पिच मात्रै भएको छैन, ड्रेनहरू सबै भएछ। धाराहरू सबै आइसकेको छ यहीँनिर होइन, बिजुलीहरू सबै छ र यहाँ खोरहरू पनि छ, अगाडि ड्रेन छ। यो पाउँछ
खै भित्र यहाँ राख्नु न, भित्र हेर्नु न।
यहाँबाट यसरी गेट छ। यो चाहिँ अगाडि ड्रेन छ यस्तरी होइन। अहिले यहाँ चाहिँ पिच भएको छैन, यो चाहिँ कच्ची नै छ, यो चाहिँ हुन्छ पछि। यस्तो छ हेर्नुहोस् है, अगाडि लगभग 40-42 फिट मुख होला अन्दाजी, त्यति चाहिँ लागिरहेको छ होइन। मैले चाहिँ नापेको छुइनँ, त्यति चाहिँ छ। घडी चाहिँ राम्रो छ, बस्तीहरू यस्तो छ हेर्नुहोस् है। यहाँ सबै पक्का घरहरू यस्तो छ। यो चाहिँ धरान 15 पर्छ। यो चाहिँ सबै गाउँहरू यस्तो राम्रो छ अहिले। तलतिर हेर्नुहोस् यस्तो छ, बिचमा रोड छ। रोड चाहिँ लगभग 20 फिटको रोड होला, यो 20 फिटकै रोड हो यो चाहिँ। यस्तो छ रोड। यहाँ अब रोड पनि बन्छ बिस्तारै। म चाहिँ अहिले तपाईँलाई फेरि भित्र गएर देखाउँदैछु। यस्तो छ है हेर्नुहोस् है, पुरा खाली छैन। पहिले यहाँ घर त अहिले हाम्रो माथि किनेको कारणले यो चाहिँ बेच्नु आँटेको। यो चाहिँ यस्तो छ एकदम। यो चाहिँ लम्बाइ लामो छ, दुईवटा घडी चाहिँ राम्ररी बन्छ। यो चाहिँ अहिले नि हाम्रो ससुरा कहिलेकाहीँ आएर बस्नुहुन्छ यहाँ चाहिँ। यहाँनिर कोठा छ,
यहाँ हेर्नु कोठा सबै थोक रहेछ हौ।
कोठा यस्तो छ। अहिले त्यत्तिकै बस्नुहुन्छ हाम्रो ससुरा चाहिँ कहिलेकाहीँ आएर।
तपाईँले फोटो मलाई फोटो यहीँ रह है।
यस्तो छ।
हर चिजको सुविधा छ, पानीदेखि लिएर बिजुली केही जोड्नु पर्छ सिधै तपाईँलाई आफ्नो इच्छाले घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर यता आएर पक्की घर, यता आएर घर छ, ठुल्ठुलो घर, बिचमा चाहिँ यो चाहिँ खाली जमिन भएको कारणले यसलाई चाहिँ सेल गर्नु लागेको। इच्छुकहरूलाई चाहिँ हामी सम्पर्क नम्बर राखिदिन्छौँ, सम्पर्क गरेर कल गर्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ हामी त्यतिखेर भन्नेछौँ के कति हो, तपाईँ आएर पनि हेर्नु सक्नुहुन्छ। प्राइस त्यतिखेर तपाईँसँग हुन्छ। यहाँ आँपको बोट पनि यति छ, हेर्नु आँपहरू पनि यस्तो मजाले फल्छ, फलफुलहरू पनि। तपाईँहरू लिने इच्छुक हुने महानुभावहरूले सम्पर्क गर्नुहोस् र तपाईँहरूलाई हामी फोन नम्बर राखेर त्यतिखेर तपाईँलाई एकदम एकदम राम्रो प्राइसमा दिन्छु। तपाईँहरूलाई भने जस्तो प्राइसमा पाउनुहुन्छ। अहिले धरानमा जग्गा जमिनको प्राइस कति छ तपाईँलाई थाहा छ। तपाईँलाई एकदम मिलाएर प्राइसमा तपाईँलाई गराउनेछौँ।
आँपको बोट त कत्रो भएको नि। भर्याङ लाउने पो भयो त।
आँपको बोट पनि लगभग यो त कति वर्षको ठुलो छ। आँप पनि यसमा चाहिँ लटरम्मै फल्छ।
फल्छ उयो आँप हो
तपाईँले फलफुल खानुको लागि चाहिँ एकदम सही छ, यति फल्छ।
के अरे
पोहोर साल त बेच्नु पनि भएको अरे यहाँबाट, यस्तो फल्छ आँप चाहिँ यहाँ।
उयो आँप हो नि त यो फेरि मालदा
मालदा आँप हो, एकदम उ त लागिरहेको, फुल चाहिँ टन्नै लागिरहेछ क्या। आम्मामामा,
यस्तो फल्छ नि।
अब कति हावाले झार्छ। यो चाहिँ भोगटे हो, भोगटे पनि लटरम्मै फल्छ। फुल एउटा हेर्नु न, फुलहरू कति लागेको छ भोगटेको नि, हेर्नुहोस् त। भोगटेको फुल टन्नै लागेको छ फुल पनि। म भोगटे पनि चिचिला लागिरहेको छ। एउटा चाहिँ ठुलो रहेछ, अरू यहाँ चिचिला चाहिँ टन्नै लागेको छ है भोगटेको पनि। भोगटे तपाईँले लिनुभयो भने भोगटे आँप मन पराउनेलाई चाहिँ एकदम राम्रो छ है गाइस। यो चाहिँ हेर्नुहोस् त भोगटेको चिचिलाहरू।
यहाँ कहाँ मजाले हुन्छ यहाँ, यहाँ प्याज कस्तो मजाले हाल्ने हौ।
यहाँ तपाईँले सब्जीहरू रोप्नु भयो भने राम्रो हुन्छ यो, किनभने यो मुलै ढुङ्गा माटो भए पनि एकदम राम्ररी फल्छ, किन यहाँ गरिराख्नु भएको बुवाहरूले सब्जीहरू होइन, त्यही कारणले राम्रो फल्छ। तपाईँहरूलाई यो इच्छुक लिनु मन छ भने प्लिज तपाईँहरूले यही यो नम्बरमा दिएको नम्बरमा कल गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँलाई मनपर्छ भने फोन गर्नुहोस् र तपाईँलाई भनेकै दाममा हामीहरू यो जमिन तपाईँलाई दिनेछौँ। धरानमा कति अहिले प्राइस छ तपाईँले बुझ्नु पनि सक्नुहुन्छ। त्योभन्दा धेरै कममा पनि दिन्छौँ, किन हामीलाई एभर्जेन्सी परेको कारणले गर्दा हामी माथि पनि घर हुने भएको कारणले यो बेच्न आँटेको। तपाईँले मनपर्छ भने सम्पर्क गर्नुहोस्, घरधनीसँग डाइरेक्ट कुरा गरेर आफ्नो डिल गर्नुहोस्, कतिसम्म उहाँले दिनुहुन्छ, तपाईँले कतिसम्म प्राइस राख्न सक्नुहुन्छ गरेर लिनु सक्नुहुन्छ।
चेडीको घाँस रहेछ, बाख्राहरू केही छैन।
यो चाहिँ चेरीको बोट हो। यो चाहिँ खै के भन्छ, यो चाहिँ के को बोट हो। यो चाहिँ रुखहरू बिरुवाहरू।
चेडी नै हौ यो पनि।
यो चाहिँ कदमको बोट हो। यहाँ धरानमा धरी कदम धरी रोप्नुपर्छ उहाँले। हेर्नुहोस् त कदम अब यो मधेसतिर मात्रै प्रायः हुन्छ होइन, धरानमा चाहिँ हुँदैन। तर उहाँले यहाँ ल्याएर यस्तो मैले जोगाउनु भएको छ यसलाई, यो कदमको बोटलाई।
चुवाको बोट पनि छ उता अगाडि।
के को बोट
चुवा तिते चुवा
के हो तिते चुहान?
त्यो चिज खाने क्या, खान्छ नि।
म चाहिँ कुनै यो भिडियो जग्गा जमिनको बारेमा बनाउने, यो मेरो आफ्नै ससुराको भएको कारणले मेरो आफ्नै भ्लगमा हालिदिएको। तपाईँले लिनु इच्छा छ भने चाहिँ सम्पर्क गर्नुहोस् है। कुनै यो दलाली मार्फत होइन, कुनै यो उ त्यो मार्फत जग्गा धनी मार्फत जग्गा त्यो बेचबिखन मार्फत होइन, सिधै घर धनीसँग डाइरेक्टै सम्पर्क गरेर आएर हेरेर लिन सक्नुहुन्छ। त यो लम्बाइ त मैले चाहिँ अन्दाजी भने होइन, 60 फिट छ भने अझै बढी पनि होला क्या। मैले चाहिँ अन्दाजी भनिरहेको छु, तपाईँ आएर नापेर पनि लिन सक्नुहुन्छ। अगाडि मुख चाहिँ 40 फिटभन्दा पनि माथि नै हुनुपर्ने हो, हेरेर गरेर लिनु सक्नुहुन्छ है। यो चाहिँ मैले अन्दाजी भन्छु नि कि मैले नापेको छुइनँ होइन, लामो चाहिँ देखेर भनेको है। तपाईँले यहाँदेखि ऊ दिवालसम्मको हो क्या, अब अझै उता बाँकी छैन, अहिले म बिचमा छु। यहाँदेखि उता दिवालसम्म, अब यतादेखि उता बारसम्म हो। अन्दाजी लाउनुहोस् त कति फिट होला, 60 फिट त अन्दाजी छ नै होला।
मलाई चाहिँ त्यस्तै लागेर चाहिँ भनेको। लिने इच्छुकहरूले आएर नापेर, अमिनी ल्याएर नापेर पनि लिन सक्नुहुन्छ। यो लगभग 15 कति दूर छ? 15 धुर छ यो, 15, 16, 17 धुर यस्तै होला, कट्ठा चाहिँ छैन, के अरे 15-16 धुर चाहिँ होला, मलाई पनि त्यस्तो लाग्छ होइन। यो मलाई नै अन्दाजीले भन्ने चाहिँ एक्जेक्ट मलाई चाहिँ थाहा भएन, यो 15-16 धुर चाहिँ होला है। यो माटो चाहिँ यति चाहिँ छ। तपाईँले त्यतिमा आफ्नो घर बसेर धरान जस्तो बजारमा बस्ने इच्छा छ भने यहाँ बसेपछि यहाँबाट बजार पनि नजिक पर्छ, धेरै टाढो होइन, नजिक छ। यहाँनिर हर कुराको सुविधा छ, गाडीदेखि लिएर टेम्पो हर कुराको सुविधा छ। यो ठाउँमा बाटो राम्रो छ। योभन्दा अलिकति 2 मिनट अगाडि गर्ने पिच भेट्छ, योभन्दा माथि पनि पिच भेट्छ। स्कुल पनि नजिकै छ, बोर्डिङ स्कुल होली ल्यान्ड के के भन्ने स्कुल पनि नजिकै छ। तपाईँहरूलाई हर कुराको यहाँ सुविधा छ। तपाईँहरू यहाँ बस्नुभयो भने कहाँबाट हेरिदिनुहुन्छ, आएर सम्पर्क गरेर यो जग्गा जमिन आफ्नो नाम गर्न सक्नुहुन्छ है। तपाईँहरूले आउनुहोस् र मनपर्छ भने गर्नुहोस्। यो भन्दै हजुरहरूलाई म यति नै राख्न चाहन्छु। इच्छा छ भने फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस्, आउनुहोस्, लिनुहोस्। तपाईँहरूले लिनुभयो भने यो ढुङ्गा पनि यसैमा पाउनुहुन्छ। यो ढुङ्गाहरू लगभग दुईवटा 1.5 ट्रक चाहिँ छ ढुङ्गा अन्दाजी यहाँ। यो पनि तपाईँले यसमा फ्रीमा पाउनुहुन्छ। यहाँनिर गिटी छ, यो गिटीहरू पनि यत्तिकै पाउनुहुन्छ। अहिले कति महँगो छ ढुङ्गा गिटीहरू तपाईँहरूलाई थाहा छ। यो पनि तपाईँले फ्रीमा पाउनुहुन्छ, त्यो ढुङ्गा पनि फ्रीमा पाउनुहुन्छ। यो अफर छ है अहिले साथी, जसले छिटो भिडियो हेरेर सम्पर्क गर्नुभयो भने उहाँले चाहिँ पाउनुहुन्छ है।